यो चाहिँ मैले बाबुको खाजा रेडी गरिदिएँ उसलाई। यहाँ चाहिँ हाम्रो पुरी बन्दैछ, उसले पुरी नखाने रे, यो दिउँसोको खाजा जस्तो बिहान खाजा खाने रे उसले। यो चाहिँ मैले तर निकालेको चम्चा हो, यो लगिदिन्छु। यहाँ म चिया बनाउनु लागेको, अनि पुरी ढिलो हुन्छ भनेर चाहिँ फेरि चिया बन्द गरेको, यो लगिदिन्छु। ल बाबु, बाबु आऊ यता। अनि पुरी पनि बन्दैछ, यो खाएर पुरी खाने भए पनि खाऊ ल, हस् आऊ छिटो। यस्तो खाजा त बिहान खाने होइन नि, दिउँसो पो खाने हो त यो खाजा त। त्यही पनि ल बस खाऊ। दुध खाइसक्छ नि? ल खाइसकेर नफाल है, तिमी अरू बेला फेरि खाँदैन भन्छौ। अनि ल यति हेर खाओस्। ल हाम्रो चाहिँ यहाँ पुरी बन्दैछ, चिया अन गरिदिउँ। एक कप दुध त ल फेरि यो भाँडा फोहोर भयो। बिहान बिहान त
त्यसै म त पुरै तताइदिन्छु भन्दा पनि
होस् कि त्यो दुध फ्रिजमा होस्, कसले मैले खाने हो, बाबु नानीले खाने। बिहान बिहान त चुलाहरू पनि सबै फोहोर हुने। तेल ताते छैन क्या आमा?
होला। तात्नु त तातेको नपाकेको।
कतिवटा बनाउनु हो बाबुलाई? कतिवटा लग्नु
बाबुलाई तिनवटा, तँलाई दुईवटा।
खाजा?
ए अलि पाकोस्, पाक्नु त पाकेको हो तर राम्रो भएन।
ठिक छ, तेल मजाले नतात्तेछ कि। यो चाहिँ बाबुलाई अनि मैले लाने, यो चाहिँ हामीलाई। चिया पुऱ्याइसकेँ। आज हामीसँग अचारसँग खामै।
यसको अचार आज चख्नु पर्यो।
दाल चाहिँ हाम्रो दाल छ, हामी दाल नखाने भनेको सब्जी बनाएनौँ, कविताले बनाएको छ।
तेल लगाऊ है अब त्यो उसमा। यो दुध कहिले खाने?
हाम्रो खाजा आइपुग्यो। तिमी त चिउरा र ऊ मात्रै खाइछौ त, रोटी कहिले खाने?
रोटी खाऊ।
ए रोटी अरे तेल के भन्छ त्यसलाई, दुध कहिले खाने?
दुध
यो चाहिँ हाम्रो खाजा। माम्रीहरू पुरै भुइँमा, चिउराहरू पुरै, रोटीको माम्री। कस्तो भयो, मिठो छ रोटी पनि? त्यो चिउराहरू सबै खाइसक है,
चढिदिन्छु त।
एक हातले हुँदैन कि। मोटायो भने छ, पुरी खाएको छ।
त्यसै त तेल नखाने हो त,
टेस्ट गरिहालौँ है त यो अचारसँग।
सुत्ने हो।
अच्छा अब चाहिँ हामी निस्क्यौँ। आमा निस्क्यौँ है। मनी प्लान्ट सुन्नुभयो? बाई भयो, आउनु पर्दैन।
मेरो ड्युटी खोज्छ।
होइन हामी मात्रै जाउँ भन्ने नि। म त किन बेक। आज त मौसम त बादल बादल, अहिले त घाम नलाग्ला जस्तो छ, फेरि पानी पऱ्यो हुन्थ्यो।
दिउँसो पानी परेकै हुन्थ्यो नि।
म त झन् असन जानुपर्ने छ यहाँ, घामले गर्दा म जाँदै गएको छुइनँ भनेको। कस्तो काम छ त।
मलाई सुरुवालको कपडा ल्याउने अरे सेतो नल्याए पनि किरिम किरिम कलरको ल्यायो है।
सुरुवालको कपडा त उता जानै पर्दैन, गणेशस्थानदेखि ल्याउनु।
ल्याउने हो कि नल्याउने, ल्याउने हो कि नल्याउने हराइ बस्यो।
हजुर ल्याइदिन्छु नि, सेतो र कालो,
अब कालो पनि छैन।
सेतो र कालो ल्याइदिन्छु।
के सेतो अनि एउटा के कालै कि कालो त प्यान्ट पनि छ नि त मेरो।
अनि वाइन कलर ल्याइदिउँ, त्यो सेतो र वाइन कलर ल्याइदिन्छु।
कालो वाइन कलर हुन्छ है। त्यही झन् त्यो वाइन कलरको मन परेको।
ल बाई ल आमा, बाई बाई। बाबुलाई पेन्सिल किन्नु पर्ने अरे, बाटोमा रोक्नुपर्छ।
ए।
त्यहाँ म त्यो चोकमा जालपा चोक अलिक उता लगाउँछु स्कुटर, फेरि आएर यता किनिदिन्छु क्या। तिम्रो खाजा यहीँ होस्, मेरो झोला मात्रै बोक्छु ल। पख एकछिन, बाबुलाई पेन्सिल चाहियो अरे, पख पख। अँ यता आउनु पर्यो।
को कस्तो खालको भन ल
पसलमा त दुईजना।
बाबु, यो बन्दुक हेर कति राम्रो। तिमी चाहिँ छ नि थुप्रै। पेन्सिल दिनुहोस् न, पेन्सिल दिनुहोस्।
हजुर, पेन्सिल छ।
राम्रो राम्रो मूर्तिहरू रहेछ यो।
कति एउटा एउटा कि प्याकेट?
नै नै प्याकेट प्याकेट। अस्ति यहीँबाट लगेको थियो बाबु, यहीँबाट लगेको अस्ति। टोय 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 टोय। बाबु तिमी दिदीलाई यस्तो किनेको थियौ नि पहिला, तिमी त खेल्दैनौ के अरे?
त्यो 130 है,
हजुर कुन हो बाबु तिम्रो लाने? अस्ति त 100 कतिको भन्थ्यो, 120 रुपियाँ कतिको दिन्थ्यो।
त्यो 130 को हो।
यो
यो चाहिँ पठाउनु न, हेरिदिन्छु। यो 100 रुपियाँको हो।
कुन यस्तो लेख्दा नभाँचिने खालको दिनुहोस् न,
अनि राम्रो छ त्यो चाहिँ।
यही दिनु त्यसो भए, किन पैसा धेरै हाल्ने होइन त, चल्छ भनेपछि त पैसा निकाल्नु
त्यसमा इरेजर पनि छ, प्लस दिदीलाई कटिङ पनि गरिदिएको
यसमा। ए thank you.
पहिले साथको
हजुर के भन्नु,
पहिले के
झन् राम्रो नि त पकायो। म अलि उता जान्छु, हिलोमा नआऊ, यता हिलो रहेछ। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ, आएर 1 घन्टा भइसक्यो मलाई। अनि मेरो त्यो थोरै थोरै कामहरू भएको जहिले पनि बाँकी रहन्छ कि त्यो गऱ्यो। त्यो रातोवाला कुर्ता होइन, त्यो साइड राखेको छु फेरि। अनि आज मलाई अर्कै बनाउनुपर्छ, 3-4वटा छ, अहिले म निकालेर देखाउँछु। अनि गरेँ, अनि त्यो रेड हिजो सिलाउँदै गरेको बेलुकाको त्यसलाई मैले साइड गरेछ। त्यो चाहिँ बेलुका फेरि कतिखेर टाइम पाउँछ फेरि एकछिन झिकेर बनाउँछु के, 4-5 दिन लाग्छ त्यसलाई रेडी हुनुलाई चाहिँ। अनि मैले चिया पकाएको छु, चिया चाहिँ देखाइहाल्छु फेरि। चिया आज चाहिँ टेस्ट गरेको छैन फेरि मैले, चिनी कम छ, चिनी चाहिँ हाल्नु बिर्सेको छैन है मैले आज। आज घाम लागेको छैन, घाम छैन, त्यही पनि गर्मी चाहिँ गर्मी नै छ। अनि बाल कपाल किन छोड्यो यस्तो के भन्छ गर्मीमा भन्नुहुन्छ भने, त्यो हिजो फेसियल गरेको त्यो हिजो नुहाएर गएको थिएँ, झन् पुरै यहाँ क्रिमै क्रिम भयो क्या। फेरि त्यो चेप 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 हुन्छ नि, फेरि नुहाएर आएको थिएँ, फेरि चिसो कपाल हुन्छ। फेरि त्यो एकछिन चाहिँ सुकाउनुलाई के पङ्खा लगाइरहेको थिएँ, एकछिन चाहिँ मैले फेरि पङ्खा बन्द गरिदिएको के, धेरै आवाज आउने। अनि त्यो भिडियो पनि त्यो ब्लर ब्लर के यस्तो घुमेर होला होइन, यहाँ चाहिँ पसिना पसिना छ मेरो यस्तरी। अनि म चिया खाइसक्छु। एकजना सिस्टरले यति गर्मीमा पनि चिया कमेन्टमा लेख्नुभएको थियो, मैले अहिलेसम्म रिप्लाई चाहिँ गरेको छैन, कमेन्ट चाहिँ देखेको छु, म अब गर्छु, अहिले भरेतिर गर्छु। साथी सिस्टर हेर्नु न, जति गर्मी यस्तरी पसिना बगाउँदै भए पनि चिया चाहिँ खान्छु है। अरू चिज बरु यस्तो गर्मीमा पनि कोल्ड ड्रिङ्कहरू हामीले यस्तो चिजहरू केही पनि खाँदैन, कहिलेकाहीँ महिनामा एकचोटि होला हामी कोल्ड ड्रिङ्क पिउने भन्ने, र त्यो कोक फेन्टाहरू जुन पनि हुन्छ होइन, त्यस्तो चिज हामी केही पनि खाँदैनौँ। यो चाहिँ दिनमा 1 कप 2 कप चाहिँ खान्छु। एक मलाई पहिला त म दुध चाहिँ बिहान पनि खान्थेँ होइन, अहिले चाहिँ म बिहान दुध चिया खान्न, कहिलेकाहीँ ढिलो भयो भने आमाले बनाएर दिनुहुन्छ त्यो मात्रै। नभए बिहान चाहिँ हामी त्यो कालो चिया नै खान्छौँ। अनि यो आएर म पसलमा 1 कप दुध चाहिँ आनन्दले, अनि त्यसपछि फेरि राति आमाले बनाएर दिनुहुन्छ, त्यही हो 2 कप चिया हुन्छ। पहिला पहिला त के भन्छ एकदम धेरै के कति अरे एकछिन है कुकुर भुकिसकोस्, कुकुर भुकिसक्दैन, मेरो चिया सिद्धिसक्छ है यहाँ। अनि पहिला पहिला के काम के भन्छ काम गर्ने सिलाउने स्टाफहरू पनि यहीँ हुनुहुन्थ्यो नि त। अनि त्यो भएर हामी दिनमा 2 पोका दुध ल्याउने के, त्यो प्याकेट के 2 प्याकेटको दुधको चिया खाइसक्थ्यो क्या हामीले, कालो चिया नखाने 2 प्याकेट दुधहरू हामीले यहीँ पकाएर खाने। अनि मोमो चाउमिन पनि कति दिनमा कहिलेकाहीँ त म त यहीँ पनि अब खानै पर्थ्यो होइन, बहिनीहरूसँग खानै पर्थ्यो यहाँ। अनि त्यसपछि फेरि साथीकोमा जाने, साथीकोमा गएर बिच्चा स्टपमा हामी 3टा साथी हुने, अनि 3टा साथी हुने, अनि एकजना पनि त्यता आउने, छ्यामाकोमा आउने, म यहाँबाट जाने, चाउमिन मगाउने, अनि चिया मगाउने, उहाँ दिदीकोमा यति ठुल्ठुलो कपमा दिनुहुन्थ्यो के। अनि त्यहाँ जाने, अनि एकजनाले चाउमिन खायो, अनि फेरि मिठो भयो भने ल अब फेरि मेरो तर्फबाट खाने भनेर फेरि अर्को चाउमिन अर्डर गर्ने, अनि फेरि एक एक कप चिया अर्डर गर्ने। फेरि चाउमिन त जस्ट दुई हाफले प्लेट प्लेट होइन, हाफ हाफ मगाउँथ्यो कि होइन, धेरै धेरै दिनुहुन्थ्यो क्या उहाँ दिदीले। अनि खाएर त्यो दुई दुई कप चिया खाइसकेर दुई दुई हाफ चाउमिन खाइसकेर पनि फेरि एकछिन गफ गर्ने गर्ने। अब पसलमा त स्टाफ हुनुहुन्थ्यो नि त, अनि त्यो भएर जाने क्या म होइन। अनि त्यसपछि के भन्छ एकछिन बसेर गफ गरेपछि ल है त मेरो तर्फबाट फेरि चिया खाने भनेर फेरि चिया मगाउने के। दिनमा कम्तीमा पनि 6 कप 7 कप हुन्थ्यो, नभए त कहिलेकाहीँ त 10 कपसम्म चिया खाइसक्थ्यो। चियाको कप फेरि यत्रो यत्रो होइन नि त, यो पनि सानै हो अझ, यस्तो ठुल्ठुलो गिलास के, अनि त्यस्तो गरेर खान्थ्यो। अहिले त एकदम कम, एकदम कम, एकदमै कम भएछ कि म पसललाई धेरै ध्यान दिन्छु अहिले। पहिला पहिला चाहिँ अब हुन्छ नि, अहिलेको कुरो होइन के, जस 5-6 वर्ष अघिको कुरा है। साथीहरूसँग हिँड्ने, ठाउँ ठाउँमा अब जस्तो साथीको पसलमा बस्ने खाने, उहाँहरू पनि अब यहाँ आउनुहुन्छ नि त, यहाँ आउँदाखेरिमा यहाँ बसेर खाने सबैजना के, त्यस्तै थियो है। अलिकति दिमाग कच्चा, अब त उमेर हुँदै आयो होइन, अब जिम्मेवारी सम्झिनु पऱ्यो नि त, त्यो भएर चाहिँ। अनि फेरि अब चियाहरू पनि कम गर्नुपर्ने, अब जस्तो होइन, अब उमेर धेरै धेरै हुँदै गएपछि त बिरामीहरू पनि हुन्छ नि त, त्यो भएर चाहिँ अहिले चिया कम गरेको छु। त्यस्तो केही रोग त छैन, त्यही पनि अब चिया 2 कपसम्म, धेरै भनेको 3 कपसम्म, त्योभन्दा बढी चाहिँ खाँदैन अचेल चाहिँ। अनि मोमो चाउमिन त नै, मैले मोमो नखाएको हामीले महिना दिन भइसक्यो होला मोमो नखाएको। कसैले पत्याउनुहुन्छ त नेपालमा बसेर नेपालीको फेभरेट मोमो न महिना दिनसम्म मोमो नखाने भनेको त महिना दिन भइसक्यो हामीले मोमो नै खाएको छैन कि। यो नै अब पसलमा लिएर खानु मन लाग्दैन, अनि जाने कहाँ जाने, घरमा बनाउने आमा झ्याउ मान्नुहुन्छ, के गर्ने बरु अर्डर गरेर खाउँ भन्नुहुन्छ। फेरि पसल बसेँ कहिले के गर्दा के गर्दाखेरिमा टाइमै हुँदैन कि, त्यो भएर चाहिँ बरु बच्चाहरूलाई त्यो ससेजहरू लिएर दिने, के लिएर दिने, त्यस्तै हुन्छ। अनि कुनै दिन चाहिँ बनाएर खाने, यस्तो होइन कि खानु मन लागि लागि पनि नखाएको चाहिँ होइन, तर हाम्रो टाइमिङै मिल्दैन के। एक दिन छुट्टी हुन्छ, के गर्दा के गर्दा अरू चिज के खाँदा हाम्रो टाइमै हुँदैन के, त्यो भएर चाहिँ खाएको छैन। अब कुनै दिन फेरि खाने। अनि त्यो भएर बाहिरको चिज हामी त्यति धेरै खाँदैनौँ के, त्यस्तै हो। त्योभन्दा त मेरो चिया पनि सेलाउनु लागिसक्यो। एकछिनमा चिया खान्छु मजाले बसेर है। साथीहरू चिया पनि खाइसकेँ। अब म चाहिँ यहाँ पोकाएर यस्तै छ कपडाको काम निकाल्नु जाँदैछु म यहाँ। यो पनि बनाउने छ, कहिले दिदीले भिडियो हेर्नुभयो भने, दिदी भिडियो हेर्नुभयो भने बनाउँछु है म। अहिले यो भेलभेटको अलिक लाउनु त हुन्न अहिले हजुरले, अनि त्यो भएर चाहिँ अलिक पछि बनाउँछु यसलाई। यहाँ चाहिँ मेरो काम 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 काम, यसलाई एकछिन यहाँ राखौँ, यो पोकाभित्र राखिदिउँ है त। काम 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 यति छ काम, के गर्ने, काम त छ, के गर्ने। यता अलिकति युट्युबको काम गर्यो, अलिकति यता गर्यो, अलिकति मान्छेसँग बोल्यो, अलिकति के गर्दा गर्दा मेरो दिन यस्तै जान्छ। तर जे भने पनि टाइममै दिन्छु है काम चाहिँ म, जे जस्तो भए पनि मैले आएको अर्डर चाहिँ म टाइममै दिन्छु है, त्यसरी भ्या छैन भनेर चाहिँ पठाउँदिनँ। यहाँ चाहिँ मेरो काम। आसमा तिम्रो काम गर्नु लागेको छु है म आज चाहिँ। यहाँ कतिवटा चाहिँ हेर्छु है त। ल म अहिले एकछिनको लागि म यिनीहरू बनाइसक्छु, त्यसपछि मात्रै अब एकैचोटि म कति बिचमा कतै म त्यो व्हाइट कुर्ता राम्ररी देखाउँछु सोचेको, अनि छोडिदिउँ। यो कतिवटा बनाइसक्छु पहिला हेर्छु पुरै, अनि म यो पहिला यो काम गर्छु, त्यसपछि मात्रै भेट्छु। अब एकैचोटि म खाना खाने बेलामा भेट्छु। अब यो कतिवटा त के एउटा पनि बनाइसक्दिनँ होला। अब चाहिँ म यहाँ राखेर भिडियो चलाउँछु। मेरो साथीहरूको मेसिन पनि जति सफा गरे पनि यस्तो निस्किन्छ के, यो तेल हाल्छु नि त, यो जर्जेटको कपडा सिलाउँदा त ठ्याक्कै दाग लाग्छ के, यो तेल हो कि, तेल र कपडाको धुलो हो, फेरि अरू केही होइन फोहोर यो। अब यहाँ तेल चुहेछ के, यसले त अहिले फेरि त्यो जर्जेटै सिलाउने हो मैले।
म त्यो गर्छु अनि खाना खाने बेलामा भेट्छु फेरि। अब चाहिँ म यहाँ चाहिँ भिडियो चालु गरेर हेर्नु पाउने बेलामा हेर्छु, सुन्छु। स्पिकर चाहिँ अन छ है फेरि, अघि पनि म हेर्दै थिएँ तर म त्यसको भिडियो, त्यो कपडाको भिडियो बनाउँछु भनेर चाहिँ म एकछिन उठेको हो क्या। ल बल्ल बल्ल सकाएँ, अब चाहिँ अर्को गर्छु। कलेजी चाहिँ अघि जुन मरुन निकालेको थिएँ नि त्यो, यो चाहिँ सकाएँ। हातको कामहरू बाँकी छ, मेसिनबाट निकालिसकेँ मैले यो। अनि अब चाहिँ मैले अर्को बनाउनलाई निकालिरहेको छु, मेसिनमा राखिसकेको छु त्यो पनि, त्यो बनिसक्छ। अनि फेरि त्यसपछि त्यो देखाउने छु। अनि यसलाई चाहिँ म पोको पारेर राख्छु। भातको काम आधी घन्टाको काम हुन्छ, त्यसपछि सक्यो यसको काम पनि। अब चाहिँ यस्तो दिन पनि यस्तो बाहिर के यस्तो भएको छ कि अन्धकारवाला दिन भएको छ, त्यो अर्कै खालको के बादल बादल त्यो हुन्छ नि, त्यही पनि भित्र चाहिँ यस्तो धेरै गर्मी छ, यस्तो धेरै गर्मी छ, पसिना चुहिरहेछ, पङ्खा चलिरहेछ, र पनि गर्मी नै छ। यो बाहिर शीतलै होला सायद, मेरो पर्दा बन्द गरेर होला, यस्तो पुरै त बन्द हुन्छ, अनि त्यो भएर गर्मी छ। ल यो भयो, अब आधी घन्टाको काम छ यसमा। ल अब चाहिँ म अर्को गर्नु थाल्छु। मेरो यो पनि सकाएँ भन्दाखेरिमा काम हातहरूको कामहरू त बाँकी छ। मेसिनबाट चाहिँ मैले यो पनि सकाएँ। आज चाहिँ मैले छिटो छिटो काम गरेँ है त, दिनै पर्ने भइसकेपछि चाहिँ छिटो गर्नुपर्ने हुन्छ। फ्ल्यास लाइट अन भएछ भनेको एकछिन पानी परेको थियो, फेरि पानी रोक्यो अहिले। मेरो पङ्खा चाहिँ चालु नै छ। अब म यो हातको काम गरेर देखाउँछु है त। एकछिन पङ्खा बन्द गर्नु पर्ने, कस्तो तातेको यो, आमामामा के भएर तातेको यस्तो, यस्तो तातेको छ। यो म हातको काम फटाफट गरिहाल्छु ल। एकछिन पङ्खा बन्द गरिदिएर फेरि अन गऱ्यो भने चाहिँ अलिक चिसो चिसो हावा लाग्छ, नभए त चलिरहेछ भने त यस्तो तातो हावा आउँछ। ल मैले यो चाहिँ सकाएँ। अब हातहरूको कामहरू सकाएर आइरन मात्रै बाँकी छ। सरी, यो चाहिँ आइरन गरेको छैन क्या मैले, यिनीहरू चाहिँ प्रेस गर्ने बाँकी नै छ। यो चाहिँ तल बराबर भयो कि भएन भनेर चाहिँ हेरेको हो क्या, छाट्नुपर्छ नि त, त्यो भएर यो चाहिँ यसरी चेक गरेकोमा चाहिँ कतै सिलाइहरू फेरि छुटेको हुन्छ के हुन्छ नि त। यो चाहिँ मैले बेलुकै पुऱ्याइदिने हो कि, यो चाहिँ जाँदा जाँदा घर जाने बेलामा बाटोमै दिएर छोड्छु म। यो सबै चेक गरेर फेरि पछि केही यताउता नहोस् भनेर चाहिँ मैले यसरी चेक गरेको। यतापट्टि भयो, पछाडिपट्टि हेर्छु त। अब पछाडिपट्टि पनि चेक गर्नु पऱ्यो नि, कतै छुटेको छ भने फेरि त्यहाँ गएर देख्ने भन्दा बरु अहिले यहीँबाट हेऱ्यो भने चाहिँ ठिक हुन्छ भनेर चाहिँ हो क्या। छैन रहेछ, ठिकै छ। अब म ठ्याक्कै यसलाई एकछिनपछि जाने बेलामा, अहिले 8 बजी जाने बेलामा लाने हो के अरे, अहिले म पछि चाहिँ आइरन गर्छु। यो मिलेको रहेछ, हल्का तल छाँट्छु। हेर्नु धुलो कति उडेको छ यहाँ, यही कपडामै धुलो होला क्या, थोरै थोरै धुलो पनि कस्तो धेरै देखिने कि है। ल यो मेरो यो काम चाहिँ सक्यो। अब मैले आइरन गर्ने काम मात्रै बाँकी छ कि यसमा चाहिँ। म टिपटिपहरू पनि यता सबै सबै टिपटिपहरू पनि मैले लगाइसकेँ यहाँ, टिपटिपहरू लगाउनु पर्ने यो पनि गरिसक्यो हातको कामहरू। अनि अब यो तलको मात्रै पछाडि गला यस्तो यहाँबाट यस्तो छ कि। अनि यो भयो। अब मेरो काम यो सक्यो। अनि अब आइरन चाहिँ यसको पनि, यसको चाहिँ मेरो के लगाउनु छ, तुना लगाउने बाँकी रहेछ, यसको तुना लगाउँछु। अनि यो दुइटै अहिले म 7:30 बजीतिर यो दुइटैमा आइरन गर्छु। अनि अरू काम त सक्यो, लकहरू पनि भइसकेछ, भइसक्यो त भने गरी गरेन मैले फेरि गरिसकेँ, सबै कुरा भइसकेछ यिनीहरू। अब चाहिँ म फेरि अब म त्यो खाजा खान्छु। अनि खाजा खाएर भोक त छैन, त्यो बिहान आमाले पठाइदिनु भएको छ नि पुरी, त्यही खानु पर्ला, चिया त बनाउँदिनँ, त्यत्तिकै खान्छु। अनि त्यो खाइसकेपछि चाहिँ फेरि अब त्यही पुरी खान्छु। कपाल बाँधेको बेसरी गर्मी गर्मी भएछ के, अनि पसिना पनि चिटचिट आइरहेछ। अब फेरि खाजा खान्छु, त्यही पुरी छ। अनि त्यो खाइसकेर चाहिँ त्यसपछि म फेरि त्यो रातो रेड छ त्यसलाई थोरै अब कति सक्छसम्म गर्नु सक्छु त्यो गर्छु। अनि त्यसपछि फेरि एकछिन एकछिन टाइम निकालेर गर्ने हो कि त्यो जुन रेडिमेडहरू बनाइराखेको हुन्छ नि मैले, तिनीहरू चाहिँ अर्डरको काम गर्दै अनि एकछिन फुर्सद हुँदाखेरिमा फेरि त्यो काम गर्दै गर्नुपर्ने हुन्छ कि। त्यो भएर चाहिँ म खाजा खाएर त्यो काम स्टार्ट गर्छु। फेरि भेट्छु एकछिनपछि हजुरहरूसँग। अब म एकछिन अलिकति टाइम छ यो सिलाउँछु म। मैले खाजाहरू पनि खाइसकेँ, फेरि अरू कामहरू अलिअलि गरेँ। टाइम पनि निकै भइसक्यो, निकै भन्दा 5:30 यस्तै 5:30 अलिक बढी नै भयो होला। अनि म यो एकछिन सिलाउँछु, जोड्नुपर्ने बाँकी छ, अरू त मैले गरिसकेको थिएँ। यो तल यो छाँट्नुपर्ने, अनि जस भोलि त हुन्छ कि भोलि कि पर्सिमा चाहिँ यो रेडी भइसक्छ क्या। एकछिन एकछिन हो नि त यसको लागि टाइम निकाल्ने। अनि म यो बनाउँछु। भिडियो चाहिँ म यहाँ एन्ड गर्छु। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। Bye bye.